औपचारिक रूपमा प्रभु लाइफ इन्स्योरेन्सको कारोबार शुरु भएको छ। एक कार्यक्रमका बीच समारोहको उद्घाटनसँगै इन्सुरेन्स कारोबार प्रारम्भ गरिएको हो। प्रभु लाइफ इन्स्योरेन्स लिमिटेडले बिहिबारदेखि कारोबार शुरु गरेको छ। बीमा कम्पनीका अध्यक्ष चिरञ्जिबी चापागाईँले एक समारोहको बीच उद्घाटन गर्नुभएको थियो। प्रभु समूह, प्रभु बैंक, सांग्रिला विकास बैंक र मुलुकका अन्य प्रतिष्ठित व्यावसायिक समूहको लगानीमा इन्सुरेन्स सञ्चालनमा आएको छ। कार्यक्रममा बीमा समितिका अध्यक्ष चापागाईँले बीमाको सम्भाव्य बजार धेरै भएकाले थप नयाँ बीमा कम्पनीलाई अनुमति दिएको जानकारी दिनुभयो। उहाँले बीमा कम्पनी सञ्चालनमा आउँदा थप रोजगारी पाउने र बीमा बजारलाई पनि विस्तार गर्नमा सहयोग मिल्नेमा जोड दिनुभयो। प्रभु समूहका अध्यक्ष देवी प्रकाश भट्टचनले अब राजनीतिक संक्रमण सकिने विश्वास गर्दै अर्थतन्त्रले नयाँ सोचाइ लिने र बीमा बजार पनि अर्थतन्त्रले समेत नयाँ उचाइ लिने र बीमा बजार पनि गतिशील हुने बताउनुभयो। 2 अर्ब चुक्ता पुँजी रहेको प्रभु लाइफ इन्सुरेन्स कम्पनीका संस्थापक शेयर धनीले 1 अर्ब 40 करोड लगानी गरेका छन्। कम्पनीले केही समयभित्रै 40 करोड रुपियाँ बराबरको साधारण शेयर जारी गर्ने निर्णय गरेको छ।